ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको चौथो अध्यायमा उद्धवजीसित विदा भएर विदुरजी मैत्रेय ऋषिलाई भेट्छन् भनी वर्णन गरिएको छ। उद्धवजीले भन्नुहुन्छ, हे विदुरजी, उनै ब्राह्मणहरूको आज्ञा पाएर यादवहरूले भोजन तथा मदिरा पान गरे। वारुणी मदिराले मातेर बुद्धिहीन भएर आपसमा झगडा मारकाट हुन थाल्यो। आफ्नो मायाको विचित्र गति देखेर भगवान एक्लै सरस्वती नदीको छेउमा एउटा पिपलको वृक्षमुनि बस्नुभयो। मलाई बद्रिका आश्रम जाने आज्ञा थियो, तापनि वियोग खप्न नसक्दा प्रभास क्षेत्र गएँ। मैले त्यहाँ टाढैबाट पीताम्बरधारी चार हात भएका सुन्दर शरीर तथा आनन्दका सागर श्रीकृष्णलाई एक्लै उपरखुट्टी लगाएर बसेको देखेँ। त्यसै बेला व्यासजीका परम मित्र मैत्रेयजी पनि घुम्दै आइपुग्नुभयो। भक्ति भावनाले नम्र भएका मैत्रेयजीको सामुन्ने कृपा गरी भगवानले भन्नुभयो, हे उद्धव, पूर्वजन्ममा तिमी वसु थियौ। वसुहरूको यज्ञमा मलाई पाउने इच्छाले आराधना गरेका थियौ। अब म आफ्नो धाम जान चाहन्छु। तिमी मेरो अनन्य भक्त हुनाले अरू कसैले पाउन नसक्ने साधन म तिमीलाई दिन्छु। हे उद्धव, यो तिम्रो अन्तिम जन्म हो। पद्मकल्पमा मैले ब्रह्माजीलाई दिएको उपदेश म तिमीलाई दिन्छु। हे विदुरजी, दयासागर प्रभुले मलाई आदरपूर्वक यसो भन्दा म हर्षले गदगद भएँ र हात जोडेर भने, हे प्रभु, मलाई धर्म, अर्थ, काम र मोक्ष कुनै कुराको इच्छा छैन। प्रभुको चरण कमलको सेवा गर्न पाऊँ, यही चाहन्छु। हे स्वामी, तपाईँको लीला विचित्र छ, कसैले बुझ्न सक्दैन। आफ्नो स्वरूपको गुण रहस्य प्रकट गर्ने जुन ज्ञान ब्रह्माजीलाई दिनुभएको थियो, यदि म योग्य छु भने दुःखरूपी संसार पार गर्ने त्यो ज्ञान मलाई पनि सुनाउनुहोस्। मैले यस प्रकार आफ्नो हृदयको भाव प्रकट गरेपछि भगवानले आत्मतत्व प्राप्त गर्ने साधनको उपदेश दिनुभयो र उहाँलाई प्रणाम तथा परिक्रमा गरी अहिले म यहाँ आएको छु। हे विदुरजी, अहिले म श्रीकृष्णको विरहले व्याकुल भएको छु। म अब बद्रिका आश्रम जाँदैछु, जहाँ नर औ नारायण कठिन तपस्या गर्दै हुनुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, उद्धवजीबाट आफ्नो बन्धुहरूको विनाशको कुरा सुनेर विदुरजीलाई शोक भयो, तर फेरि विवेक ज्ञानद्वारा शान्त भयो। उद्धवजी बद्रिका आश्रम जाने बेलामा विदुरजी उद्धवजीलाई सोध्नुहुन्छ, हे उद्धव, परमात्माको रहस्य खोल्ने परम ज्ञान मलाई पनि सुनाउनुहोस्। विदुरजीको बिन्ती सुनेर उद्धवजी मैत्रेय ऋषिलाई भेट्ने सल्लाह दिनुहुन्छ, जुन मैत्रेयजीलाई भगवानले विदुरलाई उपदेश गर्ने आज्ञा दिनुभएको छ। श्री शुकदेवजी भन्नुहुन्छ, विदुरसित विश्वमूर्ति भगवान श्रीकृष्णका गुणहरूको चर्चा सुनेर उद्धवजीको ताप शान्त भयो र त्यो रात यमुनाजीका किनारमा बिताएर भोलिपल्ट बिहान त्यहाँबाट प्रस्थान गर्नुभयो। यसपछि ब्राह्मणहरूको श्रापले वृष्णि तथा भोज वंशका सबै योद्धा राजाहरू नष्ट भएर पनि उद्धवजी मात्र कसरी जोगिनुभयो भन्ने परीक्षितले प्रश्न गर्दा शुकदेवजी भन्नुहुन्छ, श्रीकृष्णले यसरी आफ्नो कुल संहार गरेर आफ्नो लीला शरीर त्याग्ने बेलामा तत्त्वज्ञानमा उद्धवजीलाई मात्र ज्ञान ग्रहण गर्ने समर्थ पाउनुभयो, किनभने उद्धवजीलाई श्रीकृष्णले आफू समान मायादेखि अलग र विषयदेखि पर हुनाले भागवत ज्ञान प्रचार गर्न राख्नुभयो। श्रीकृष्णको आज्ञा पाएर बद्रिका आश्रममा भगवानको आराधनामा लाग्नुभयो। हे परीक्षित, परम भागवत उद्धवजीका मुखबाट भगवानका प्रशंसनीय कर्म र अन्तर्ध्यान भएका कुरा सुनेर अनि श्रीकृष्ण परमधाम जाने बेलामा आफूलाई पनि याद गरेर कुरा सुन्दा विदुरजी प्रेम विह्वल भएर रुन लाग्नुभयो। त्यसपछि यमुनाको किनारबाट हरिद्वार गङ्गाजीका किनारमा जानुभयो, जहाँ मैत्रेयजी बस्नुहुन्थ्यो भनी यसरी चौथो अध्यायमा भनिएको छ। अब पाँचौं अध्यायको कथामा विदुरजीको प्रश्न र मैत्रेयजीबाट सृष्टिक्रमको वर्णन गरिएको छ। श्री शुकदेवजी भन्नुहुन्छ, विदुरजी हरिद्वार गएर मैत्रेय ऋषिसित भेट गरी उहाँलाई आफ्नो साधु स्वभावले सन्तुष्ट गराएर सोध्नुहुन्छ, हे मैत्रेयजी, मानिसहरू सुखका निम्ति कर्म गर्छन् तर कोही सुखी भएको देखिँदैन, अझ दुःख बढेको देखिन्छ। मेरो विचारमा जो मानिस दुर्भाग्यवश भगवानदेखि विमुख हुन्छ त्यही दुखी हुन्छ। यस्ता अधर्मतिर लाग्नेहरूको कल्याण गर्न नै तपाईहरू घुमिरहनुहुन्छ। यसकारण यिनीहरूका निम्ति के गर्नुपर्छ त्यो कृपा गरी भन्नुहोस्। कस्तो साधन गर्नाले मानिसको अन्तस्करणमा भगवान बस्नुहुन्छ र चित्त शुद्ध गराई आफ्नो स्वरूपको अपरोक्ष अनुभव गराउने ज्ञान प्राप्त हुन्छ। तिनै लोक वशमा राख्ने श्रीहरि अवतार लिएर लीला गर्नुहुन्छ। केही नगर्ने भएर पनि सृष्टि गर्नुहुन्छ र जीवनको उपाय जुटाइदिनुहुन्छ। अनि अन्तमा सृष्टि आफ्नो हृदय आकाशमा लीन गराई योगमायाको आधारमा लिएर सुत्नुहुन्छ। भगवान एक भएर पनि अनेक रूपमा प्रकट हुनुहुन्छ। साथै गौ, ब्राह्मण र देवताहरूको हित गर्न माछो, कछुवा आदि अवतार लिएर अनेक कर्म गर्नुहुन्छ। यो किन र कसरी गर्नुहुन्छ? प्रभुको अमृत जस्तो मिठो चरित्र सुनेर मन कहिले अघाउँदैन। मलाई सबै कुरा उपदेश गर्नुहोस्। हे द्विजश्रेष्ठ, विभिन्न प्रकारका प्राणी रहने लोक र लोकपालहरूको रचना कुन तत्त्वले गर्नुभयो? कृष्ण द्वैपायन वेदव्यासले पनि महाभारतको रचना गरेर विषय सुखको वर्णनद्वारा मनुष्यको बुद्धिलाई भगवानको कथामा लगाउने प्रयास गर्नुभएको छ। भगवानको कथामा रस भिजेपछि सांसारिक विषयबाट विरक्ति हुन्छ र सारा दुःख अन्त हुन्छन्। श्रीहरि भगवानका कथा नसुन्ने पापीहरू आफ्नो अमूल्य जीवन व्यर्थै बिताउँदैछन्। व्यर्थका वाद विवाद, झगडा र सोचाइमा लागिरहेका छन्। मैत्रेयजी, भौराले फुलको रस निकाले झैँ भगवानको कथाको सार झिकेर सुनाउनुहोस्। श्री शुकदेवजी भन्नुहुन्छ। विदुरजीको यस्तो कल्याणकारी प्रश्न सुनेर मैत्रेयजीले भन्नुभयो, हे विदुरजी, तपाईले राम्रो कुरा सोध्नुभयो। तपाई स्वयं व्यासजीबाट विचित्रवीर्यकी दासी पत्नीका गर्भबाट जन्मेको हुँदा भगवानका परम भक्त हुनुहुन्छ। भगवानले तपाईलाई उपदेश गर्नु भनेर मलाई आज्ञा गर्नुभएको हुँदा म रामकृष्ण आदि सबै लीलाको वर्णन गर्छु। सृष्टि अघि यो जगत भगवान स्वरूप थियो, अरू केही थिएन। माया शक्ति सुतेको र ज्ञान शक्ति जागेको हुँदा भगवानले आफूलाई पनि असत जस्तो सम्झनुभयो। भगवानको यही अवस्था सत असत रूप माया शक्ति हो, जसबाट सृष्टि रचना हुन्छ। समय बित्दै जाँदा यस सत्व, रज र तमो गुण भएकी मायामा क्षोभ अर्थात् कम्पन आयो। त्यसमा परमात्माले चैतन्यको आभास रूपी बीज स्थापना गर्नुभयो। त्यसपछि समयको प्रेरणाले त्यस नदेखिने मायाबाट महत्तत्व प्रकट भयो। मिथ्या अज्ञान नाश गर्ने महत्तत्वबाट विज्ञान स्वरूप तथा सूक्ष्म रूपले रहेको प्रपञ्च जगत झल्किन थाल्यो। महत्तत्वमा विकार आयो र अहंकार उत्पन्न भयो। अहंकार भूत, इन्द्रिय र मनको कारण हो। साथै अधिभूत, अधिआत्म र अधिदेव अर्थात् कार्य, कारण र कर्ता स्वरूप हो। अहंकारमा विकार आयो र सात्विक, राजस र तामस तीन भेद भए। सात्विक अहंकारबाट मन इन्द्रियका अधिष्ठाता देवता, राजसबाट ज्ञानेन्द्रिय र तामस अहंकारबाट शब्दतन्मात्रा उत्पन्न भए। काल, माया र चित्त अंशका विकृत शब्दतन्मात्राबाट आकाश उत्पन्न भयो। यसै रीतले आकाशबाट स्पर्श तन्मात्रा, त्यसबाट वायु, वायुबाट रूपतन्मात्रा, त्यसबाट तेज, तेजबाट रसतन्मात्रा, रसतन्मात्राबाट जल अनि जलबाट गन्धतन्मात्रा र त्यसबाट पृथ्वी उत्पन्न भइन्। महत्तत्व आदि अधिष्ठाता विकार, विक्षेप र चित्त अंशले युक्त भएको देवगण सबै भगवानकै अंश हुन्। तर यिनीहरू अलग अलग हुनाले विश्व रचना गर्न नसक्दा भगवानसित बिन्ती गर्न थाले। देवताहरूले भने, हे प्रभु, हामी तपाईलाई प्रणाम गर्दछौँ। दुःख तापबाट मुक्त हुनु प्राणीहरू तपाईको शरणमा पर्छन्। वेद, ऋषि, मुनि आदि तपाईकै खोज गर्छन्। गङ्गाजीका शरण पर्छन् र श्रद्धा तथा भक्तिले वैराग्य प्राप्त गर्ने परम ज्ञान प्राप्त गर्छन्।
तपाईँ जगतको सृष्टि, स्थिति र लयको लागि अवतार लिनुहुन्छ। संसारका तुच्छ पदार्थमा डुबेका प्राणीलाई आफ्नै हृदयमा भएको तपाईँलाई चिन्न सक्दैनन् र महात्मा, भक्तजन र तपाईँको पनि दर्शन नपाई जीवन व्यर्थ बिताउँदछन्। तपाईँको कथारूपी अमृत खाएर भक्ति जगाई मन शुद्ध भएका वैरागीहरू आत्मज्ञान पाएर वैकुण्ठधाम जान्छन् अनि योगीहरू समाधिद्वारा तपाईँमा नै लीन हुन्छन्। यस आत्मस्वरूप भगवान तपाईँलाई नमस्कार गर्दछौँ। हे आदिदेव, सृष्टिको लागि तपाईँले हामीलाई तीन गुणले युक्त बनाउनुभयो, तर हाम्रो स्वभाव अलग अलग हुनाले आपसमा मिलेर सृष्टि रचना गर्न सकेनौँ। यसकारण ब्रह्माण्डको रचनाको लागि हामीलाई क्रिया शक्ति समेत तपाईँको ज्ञान शक्ति पनि दिनुहोस्। ब्रह्माण्ड रचना गरेर सारा भोग समर्पण गर्न सकौँ, साथै सारा जीवहरू र पनि आफ्नो दुःख कष्टबाट टाढा रहेर हामीलाई भोग अर्पण गर्दै जीविका चलाउन सकुन् भनी पञ्चम अध्यायमा यसरी वर्णन गरिएको छ। बोलिए श्रीमद् भागवत महापुराण की जय।